एक दिवसीय मान्यता पाएपछि भोलि नेपालले दोस्रो अन्तर्राष्ट्रिय एक दिवसीय खेल खेल्दैछ। पहिलो खेलमा हात पारेको खराब नतिजा बिर्सिएर नेपाल पहिलो जितको खोजीमा हुनेछ। पहिलो खेलमा उत्रिएका खेलाडीको स्थानमा केही परिवर्तन समेत हुनेछ। पहिलो खेलमा नेदरल्यान्डसँग 55 रनले पराजित भएको नेपाल दोस्रो अभ्यास खेलमा जितका लागि मैदानमा उत्रनेछ। पहिलो खेलमा बलिङ राम्रो प्रदर्शन गरे पनि ब्याटिङमा नेपालले राम्रो प्रदर्शन गर्न सकेको थिएन। त्यसलाई सुधार्ने पक्षमा रहनेछ। नेदरल्यान्ड्सका कप्तानले पनि नेपाली टिम राम्रो भए पनि पहिलो खेलमा भाग्यले जितेको धारणा व्यक्त गरेका थिए। नेपालका लागि कप्तान पारस खड्काको प्रदर्शनमा भर परेकाले पनि टिमले हार्न पुगेको हो। भरपर्दा खेलाडी शरद भेस्वाकरको औँलामा चोट लागेपछि ब्याटिङमा क्रिजमा नै आउनका लागि मात्रै भए पनि मैदान प्रवेश गरेका थिए। औँलाको इन्जुरीका कारणले शरदले भोलिको खेल गुमाउनेछन्। भोलिको खेलमा बलर शक्ति गौचन पनि टिममा हुने छैनन्। सम्भवतः भोलि रोहित कुमार पौडेल र सुभाष खकुरेल खेल्ने सम्भावना छ। नेपालले भोलिको खेलमा जित हात पारेमा दुई खेलको श्रृङ्खला बराबरी गर्ने राम्रो मौका हुनेछ। पहिलो खेलमा टिममा भएका कमी कमजोरीलाई हटाउँदै जित्नै पर्ने दबावमा नेपाल छ। पहिलो अन्तर्राष्ट्रिय श्रृङ्खलामा जित निकालेर आइसिसीको वरीयताको औपचारिक ढोका खोल्ने बाटो नेपाललाई हुनेछ। खेलाडी छनौटको सम्बन्धमा आफूलाई कुनै जानकारी नभएको भन्दै नेपालका मुख्य जुडो प्रशिक्षक डान टेलेर्काले असन्तुष्टि व्यक्त गरेका छन्। एसियाली खेलकुदका लागि वैदेशिक प्रशिक्षणमा जान लागेको नेपाली टिमको विदाईका क्रममा प्रशिक्षक टेलेर्काले छनौटप्रति असन्तुष्टि व्यक्त गरे। प्रशिक्षणमा अब्बल भएका केही खेलाडीलाई छुटाएको आरोप प्रशिक्षकको छ। प्रशिक्षक टेलेर्काले 60 केजी तौल समूहमा सुदेश दोङ प्रशिक्षणमा निकै राम्रो भए पनि उनलाई मौका नदिएकोमा असन्तुष्टि व्यक्त गरेका हुन्।
Good training and competition. We have here good players, but I don't know who makes selection. No one asked me, no one talked to me, no one consult me. It's not good. It's not good. I have more experience. I don't know who from here have experience, more experience than me, and decide instead of me. It's my privilege.
एसियाली खेलकुदमा नेपालबाट 6 खेलाडीले मात्र सहभागिता जनाउनेछन्। सुमित्रा राई र सञ्जय महर्जन वैकल्पिक खेलाडी हुन् भने उमेश मगर र इन्द्रबहादुर श्रेष्ठलाई थाइल्यान्ड इन्टरनेसनल प्रतियोगिताको अघिल्लो संस्करणमा काँस्य जितेका कारण पुनः मौका दिएको नेपाल जुडो सङ्घले जनाएको छ।
And one is Mr. Umesh Magar, who got the bronze medal last time in this University Championship, as well as he got a bronze medal in Asian South Asia game, right? So that is why we had put them with the permission from our team board members.
आसन्न 17औं एसियाली खेलकुद र 13औं दक्षिण एसियाली खेलकुदमा नेपाली खेलाडीलाई विशेष प्रशिक्षण दिनका लागि टेलेर्का 7 महिना अघि नेपाल आएका थिए। उनलाई अन्तर्राष्ट्रिय जुडो महासङ्घले 1 वर्षका लागि नेपाल पठाएको थियो। नेपाल भलिबल सङ्घले पहिलोपटक फ्रेन्चाइजी महिला भलिबल प्रतियोगिता गर्ने भएको छ। सङ्घले भारतको गैर सरकारी संस्था आदि आबादी फाउन्डेसनसँग सहकार्य गरेर महिला भलिबल लिग प्रतियोगिता संयुक्त रूपमा आयोजना गर्न लागेको हो। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन रमन शर्मा र आदि आबादी फाउन्डेसनका सीईओ दिनेश कुमार सिंहबीच प्रतियोगिता आयोजना सम्बन्धी सम्झौता भयो। 10 वर्षसम्म कायम हुने सम्झौता अनुसार प्रतियोगिता आयोजनाको सम्पूर्ण जिम्मेवारी आदि आबादीको हुनेछ। यससँगै प्रतियोगिता सञ्चालनका लागि आदि आबादीले प्रायोजक समेत आफै खोज्नेछ। यस्तै नेपाल भलिबल सङ्घलाई प्रत्येक वर्ष 15 लाख समेत प्रदान गर्नेछ। आज आयोजित कार्यक्रममा सीईओ सिंहले 8 लाखको चेक समेत हस्तान्तरण गरे। प्रतियोगिताको विजेताले 6 लाख पाउनेछन् भने दोस्रो हुनेले 3 लाख र तेस्रो हुनेले 1,50,000 हात पार्नेछन्। यो रकम नेपालकै सर्वाधिक पुरस्कार राशि समेत हो। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीले एक थान टिभीएस स्कुटर र 50,000 नगद जित्नेछ। प्रतियोगितामा 3 विभागीय टिमसहित 6 टिमको सहभागिता रहनेछ। विभागीय बाहेक बाँकीलाई फ्रेन्चाइजी टिमको संरचनामा लगिनेछ। Nepal police club, Nepal APF club र त्रिभुवन आर्मी क्लबसँगै चितवन टाइग्रेस, काठमाडौँ क्विन्स र पोखरा पिङ्केजले प्रतियोगिता खेल्नेछन्। विभागीय बाहेक 3 टिमका लागि मालिकको खोजी भइरहेको नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिए। टिमका मालिकले खेलाडी अनुबन्ध गर्नेदेखि उनीहरूको पारिश्रमिक, खानपिन र बसोबासको समेत व्यवस्था गर्नेछ। प्रत्येक टिमलाई आयोजकले तयारीका लागि 1,25,000 दिने पनि बताइएको छ। आगामी अक्टोबरको पहिलो साता हुने भनिएको प्रतियोगिताको मिति भने केही समयपछि मात्र तय हुने सङ्घका महासचिव जितेन्द्र बहादुर चन्दले बताए। फाउन्डेसनका सीईओ सिंहले प्रतियोगिता सञ्चालन गर्नका लागि आवश्यक पूर्वाधारको समेत व्यवस्था गरिदिने जानकारी दिए। फाउन्डेसनले रेफ्री स्ट्यान्ड, पोल कभर र अपुग भलिबल म्याट पनि व्यवस्था गर्नेछ। आदि आबादीका नेपाल संयोजक सूर्य गुरुङले राष्ट्रिय खेलकुद परिषदको कभर हल समेत मर्मत सम्भार गर्ने बताए। कार्यक्रममा नेपाल भलिबल सङ्घका पदाधिकारी, आदि आबादी फाउन्डेसनका पदाधिकारी, भलिबल खेलाडी, प्रशिक्षक, रेफ्री लगायतको सहभागिता थियो।
इन्डोनेसियामा हुने 17औं एसियाली खेलकुदको तयारीका लागि नेपाली जुडो टिम थाइल्यान्ड प्रस्थान गरेको छ। नेपाली टिमले थाइल्यान्डको ब्याङ्ककमा शनिबार र आइतबार सञ्चालन हुने थाइल्यान्ड अन्तर्राष्ट्रिय जुडो प्रतियोगितामा सहभागिता जनाउनेछ। नेपाल जुडो सङ्घले यस प्रतियोगितालाई एसियाली खेलकुदको तयारीका रूपमा लिएको छ। थाइल्यान्डबाट नेपाली खेलाडी वैदेशिक प्रशिक्षणका लागि हङ्गेरी जाने नेपाली जुडो सङ्घले जनाएको छ। हङ्गेरीमा केही दिन प्रशिक्षण गरेर उनीहरू बुडापेस्ट ग्राँपी जुडो प्रतियोगितामा समेत सहभागिता जनाउनेछन्। त्यहाँबाट सोझै नेपाली टिम इन्डोनेसिया जानेछ। 14 सदस्यीय नेपाली टिमलाई आज राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, नेपाल जुडो सङ्घका अध्यक्ष दीपक हर्ष बज्राचार्य लगायतले विदाई तथा शुभकामना व्यक्त गरेका छन्। नेपाली टिममा 6 पुरुष र 4 महिला खेलाडी छन्। टिमको साथमा 3 जना प्रशिक्षक र 1 जना व्यवस्थापक रहेका छन्। पुरुष 66 केजीमा इन्द्रबहादुर श्रेष्ठ, 73 केजीमा सञ्जीत डङ्गोल, 90 केजीमा श्रीराम मकाजु, 100 केजीमा रबिन श्रेष्ठ, 60 केजीमा उमेश मगर र 81 केजीमा सञ्जय महर्जन छन्। यस्तै महिलातर्फ 52 केजीमा देविका खड्का, 57 केजीमा मनिता श्रेष्ठ प्रधान, 78 केजीमा पुनम श्रेष्ठ र 48 केजीमा सुमित्रा राई छन्। रोमानियाली प्रशिक्षक डान टेलरका मुख्य प्रशिक्षक छन् भने सहायक प्रशिक्षकमा चन्द्रकुमार डङ्गोल र देबु थापा रहनेछन्।